बहुचर्चित 33 किलो सुन तस्करी र मोरङ उर्लाबारीका सनम शाक्य हत्या प्रकरणसँग जोडिएको मुद्दामा जिल्ला अदालत मोरङले गरेको फैसला उच्च अदालत विराटनगरले आंशिक रूपमा उल्ट्याएको छ। केही प्रतिवादीको हकमा जिल्लाको फैसला उल्टिएको छ भने अधिकांशको हकमा जिल्लाकै फैसला सदर भएको उच्च अदालतका उपरजिस्ट्रार सन्तोष पोखरेलले बताए। वादी नेपाल सरकार र प्रतिवादी तर्फका 6 जनाबाट परेको पुनरावेदनलाई लगाउमा राखेर उच्च अदालतका न्यायाधीश महेन्द्र नाथ उपाध्याय र प्रकाश चन्द अधिकारीको संयुक्त इजलासमा माघ 20 गतेदेखि नियमित सुनवाई भएको थियो। नियमित सुनवाईपछि आइतबार राति मुद्दाको फैसला सुनाइएको हो। अभियुक्त मध्ये कृष्ण भनिने नरेन्द्र कार्की, मोहन काफ्ले, गोरे भनिने चुडामणि उप्रेती, लाक्पा शेर्पा, भोजराज भण्डारी र भविन तामाङले आफै पुनरावेदन गरेका थिए भने अन्य 77 प्रतिवादी मध्ये बाँकीको हकमा वादी नेपाल सरकारले पुनरावेदन गरेको थियो। उच्च अदालतले मुख्य अभियुक्त गोरे, लाक्पा शेर्पा र भविन तामाङको पुनरावेदन जिकिर नपुग्ने ठहर गरेको छ। कार्की, काफ्ले र भण्डारीको हकमा भने जिल्लाले सुनाएको 20 वर्ष कैद सजाय उल्टाउँदै 10-10 वर्ष मात्रै कैद सजाय सुनाएको हो। कर्तव्य ज्यान मुद्दाका मतियार मदन सिलवालको हकमा जिल्लाको फैसला उल्टाउँदै उच्चले 3 वर्ष कैद सजाय सुनाएको छ। अपहरण तथा शरीरबन्धक मुद्दामा गोरेलाई थप 10 वर्ष कैद सजाय भएको छ। यसअघि उनलाई ज्यान मुद्दामा जन्मकैदको फैसला सुनाइएको थियो। उच्च अदालतले सबै प्रतिवादीको हकमा संगठित अपराध र भन्सार चोरी निकासी सम्बन्धित दावी नपुग्ने ठहर गरेको छ। करिब 38 क्विन्टल सुन तस्करी र सनमको हत्यासँग जोडिएको यो मुद्दा जिल्ला अदालत मोरङका न्यायाधीश भरत लम्सालको इजलासले 2078 असोज 19 गते पहिलो पटक फैसला गरेको थियो। मूल र पूरक अभियोग गरेर 77 जनालाई प्रतिवादी बनाइएको मध्ये पक्राउ परेका र अदालतमा हाजिर भएका 56 जनाको हकमा पहिलो पटक फैसला भएको थियो भने 21 जनाको मुद्दा मुलतवीमा राखिएको थियो। पछि फरार प्रतिवादी अदालतमा हाजिर भएपछि न्यायाधीश उद्धव प्रसाद भट्टराईको इजलासले 2081 पुस 23 गते दोस्रो पटक फैसला गरेको थियो। दोस्रो पटकको फैसलामा कालु काले भनिने कृष्ण गोपाल अग्रवाल, एमके मामा भनिने मोहन कुमार अग्रवाल, बाले भनिने सुनिल कुमार अग्रवाल, रमेश सुप्रेती, प्रयास पराजुली, सन्दीप खड्का, अर्जुन प्रसाद पोखरेल, आरबी भनिने रक्षा भण्डारी लगायतले भन्सार ऐन र संगठित अपराध निवारण ऐन अन्तर्गत सफाई पाएका थिए। भविन तामाङले पनि सो दावीबाट सफाई पाएका थिए, तर कर्तव्य ज्यान मुद्दामा 3 वर्ष कैद सजाय सुनाइएको थियो, जुन उनले पहिले नै भुक्तान गरिसकेका थिए। पहिलो पटकको फैसलामा गोरेसहित टेकराज मल्ल ठकुरी, लाक्पा शेर्पा, मोहन काफ्ले, नरेन्द्र कार्की र भोजराज भण्डारीलाई जन्मकैदको सजाय सुनाइएको थियो। अपहरण तथा शरीर बन्धक मुद्दामा गोरेको कसुर कायम भएको थियो। भारतीय नागरिक राजन कुमारलाई 3 वर्ष र माधव भनिने मदन प्रसाद घिमिरेलाई 6 महिना कैद सजाय सुनाइएको थियो। 2074 माघ 9 गते दुबईबाट काठमाडौँ ल्याइएको 33.5 किलो सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर निकाल्ने क्रममा गायब बनाएको आरोपमा गोरेको समूहले सनमको हत्या गरेको थियो। 2074 फागुन 18 गते करेन्ट लगाएर यातना दिँदै उर्लाबारी 1मा सनमको हत्या गरिएको थियो। हत्यापछि शव धरान स्थित निर्वाणा कन्ट्री क्लबमा राखेर पछि विराटनगर ल्याइएको थियो, जहाँबाट शव बरामद भएको थियो। अनुसन्धानका क्रममा गोरे मुख्य नायक रहेर 2015 जुलाईदेखि 2016 अगस्तसम्म दुबईबाट नेपाल हुँदै करिब 38 क्विन्टल सुन तस्करी भएको खुलेको थियो। 2075 जेठ 9 गते गोरेलाई पक्राउ गरेर मोरङ अदालतमा उपस्थित गराइएको थियो। सरकारी वकिल कार्यालय मोरङले 2075 वैशाख 19 गते आपराधिक समूह स्थापना, सुनचोरी पैठारी तथा निकासी, अपहरण तथा शरीर बन्धक र कर्तव्य ज्यान शीर्षकमा 63 जना विरुद्ध मुद्दा दायर गरेको थियो। अभियोग पत्रमा करिब 17 अर्ब 1 करोड 80 लाख 71,400 रुपियाँ बराबरको 37,79,563 ग्राम सुन अवैध रूपमा आयात गरिएको दावी गरिएको थियो। यस घटनाको छानबिनका लागि सरकारले सहसचिव ईश्वर राज पौडेलको नेतृत्वमा समिति गठन गरेको थियो। अनुसन्धानका क्रममा पूर्व तथा बहालवाला प्रहरी अधिकारी, व्यापारी, विमानस्थल कर्मचारी र अन्य व्यक्तिहरूको संलग्नता दावी गरिए पनि प्रमाण अभावमा धेरैले सफाई पाएका थिए। 2074 साल माघ 9 गते दुबईबाट तस्करी गरी ल्याइएको 33.5 किलो सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर निकाल्ने क्रममा गायब भएको थियो। सोही सुन खोज्ने क्रममा गोरेको समूहले 2074 फागुन 18 गते उर्लाबारी 1मा सनम शाक्यलाई करेन्ट लगाएर यातना दिँदै हत्या गरेको थियो। अनुसन्धानका क्रममा यो समूहले 2015 जुलाईदेखि 2016 अगस्तसम्ममा करिब 38 क्विन्टल अर्थात् 37,99,563 ग्राम सुन अवैध रूपमा नेपाल भित्र्याएको खुलेको थियो। तस्करी भएको भनिएको 33 किलो सुन भने हालसम्म फेला पर्न सकेको छैन। गोरे अहिले केन्द्रीय कारागार सुन्धारामा सजाय काटिरहेका छन्। गएको भदौ 23 र 24 को जेनजी आन्दोलनमा गोरे पनि कारागारबाट भागे पनि असोज पहिलो साता उनी कारागार फर्किएका थिए।